नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
ए कान्छा, कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि। हेलो, नमस्ते सम्पूर्णलाई। म जति बेला पनि लाइभ आउनु खोज्छु मलाई कल आइरहेको छ हैन। एनिवे, सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। अनि सबैजनाले हेरेर बस्नु भएको छ। आज कति दिनपछि मेरो फेसबुकबाट मलाई लाइभ आउनु मन लाग्यो अनि हजुरहरूसँग केही कुराकानी अनि मेरो बारेमा केही जानकारीहरू पनि दिन चाहन्छु। हजुर, मेरो फेसबुक फ्रेन्डदेखि लिएर सम्पूर्णलाई फर्स्टमा के भन्न चाहन्छु भन्दाखेरि भर्खरै गएको क्रिसमस डे थियो नि, त्यसको लागि हजुरहरू सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु। अनि यहाँ हेर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। अनि मलाई रोजीले नमस्ते हजुर नमस्ते। अनि चिरञ्जीवी दाईले भन्नुभएको छ बिजी कल भएर कल आइरहेको होला नि। होइन दादा, यत्तिकै खै कल गर्नुहुन्छ, यस्तै बेला पऱ्यो कि कल पनि, अनि त्यस्तै हो। अनि फेरि नमस्ते lady, merry Christmas. Okay, no worries, merry Christmas late भए पनि ठिक छ। ह्याप्पी न्यु इयर ल, ह्याप्पी न्यु इयर दादा, सेम टु you. अनि धेरैले हेरेर बस्नु भएको छ। Hi, how are you Ashokji भन्नु। Hi, I'm good. अनि how are you Ashokji? Phanindra राजीले भन्नुहुन्छ हाई दिदी नमस्कार। नमस्ते भाइ। विगमजीले भन्नुभएको छ हाई, कताबाट हौ सुजाताजी? हेलो, म अहिले घर आएको छु। मेरो जन्मथल बुटोल, म अहिले बुटोलबाट लाइभ गरिरहेको छु। म चाहिँ बस्ने अहिले काठमाडौँमा बसिरहेको थिएँ, तर म अहिले बिचमा मेरो केही कामले गर्दा म बुटोल आएको हो। अनि बुटोलमा घरमा बसेर हजुरहरूसँग लाइभ बसिरहेको छु। अनि अबको केही हप्ता या केही दिनपछि मेरो गीतहरू पनि आउँदैछ, अनि हजुरहरू हेर्न सक्नुहुन्छ। यति धेरै माया दिनुभएको छ अनि अझै माया दिनुहुन्छ भन्ने आशा पनि छ। सम्पूर्णलाई म यति नै भन्न चाहन्छु कि अब छिट्टै नै मेरो गीत पनि बजारमा आउँदैछ, जस्तो अरूको पनि आइसक्यो, त्यस्तै गरी मेरो पनि गीत आउनेवाला छ। सबैजनाले हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनुहोला, के कस्तो लाग्यो, चित्त बुझेको नबुझेको सबै कुराहरू कमेन्टद्वारा दिन सक्नुहुन्छ। अनि म अहिले त्यसैको सुटिङको लागि नै यहाँ आएको हो। अनि त्यही नै हो। अब हेरिराख्नु भएको छ। विशाल राज राईजीले भन्नुभएको छ कति राम्री कान्छी। ओ thank you so much. राम्री त छैन खासै, त्यही पनि भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि प्रकाशजीले भन्नुभएको छ बच्चाको आवाजमा नै मलाई थाहा छैन, नै मलाई थाहा छैन सँगै अरे बच्चाको आवाज नै मलाई थाहा छैन। मलाई साह्रै लाज लाग्छ हो यो गर्न। पहिला पनि लाइभ आउँदा धेरैले रिक्वेस्ट गर्नुभएको थियो, अनि यो चाहिँ मलाई भन्दा साह्रै लाज लाग्छ, त्यही पनि thank you so much. अनि चिरञ्जीवी दाइले फेरि भन्नुभएको छ आज लाइभ गीत सुन्नु ल सुनाऊ ल अरे। ओके दादा, म केही छिनपछि म हजुरलाई गीतहरू पनि सुनाउँछु। मेरो मोबाइलमा चार्ज पनि कम कम नै छ, कति बेला के हुन्छ म भन्न सक्दैन होइन। Sujata miss you, miss you too Prashantji. अनि धेरैले मेसेज गर्नुभएको छ, एकपटक एकान्छा भनिदेऊ न, प्रवेशजीले भन्नुभएको छ एकान्छा। यो चाहिँ धेरैजनाले रुचाइदिनु भयो, त्यसको लागि यो वर्ड चाहिँ एकदमै फेमस भयो नै भनौँ भने म मेरो मुखबाट जति जुन ठाउँमा जान्छु मलाई एकान्छा भन भनेर रिक्वेस्ट गर्नुहुन्छ, कतिजनाले रुचाउनुहुन्छ, कतिजनाले रुचाउनुहुन्न पनि, त्यही पनि एकचोटि भन्छु ल, एकान्छा। Thank you. मलाई चाहिँ चिन्यौ, म तिमीसँगै पढेको साथी हो सुजु, गिरवान स्कुलमा, राजन भूषाल। के मैले पछि हजुरको प्रोफाइल पिक्चर चाहिँ चेक गर्छु अनि हेर्छु है, म नाम चाहिँ बिर्सेँ होइन। अनि चिरञ्जीवी दाइले भन्नुभएको छ सानो टुक्रा तिम्रो गीतको गाइदेऊ ल अरे। ए ओके स्योर। साँच्ची मेरो गीत हजुरहरूलाई सुनाउन चाहन्छु जुन आउनुवाला छ। यो चाहिँ अलि आधुनिक टाइपको सङ हो, दुईवटा गीत आउँदैछ, जुन मध्ये एउटा गीत चाहिँ म हजुरहरूलाई सुनाउँछु। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है। कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, थाहा छैन आखिरीमा यो माया, यो माया के हो कुन्नी, यो माया के हो कुन्नी, यही मायाले सधैँ र भुल बनायो, यही मायाले काँडा पनि फुल बनायो, हो यही मायाले काँडा पनि फुल बनायो। कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि। Thank you, thank you so much. कस्तो लाग्यो हजुरहरूलाई यो गीत? अनि यो गीत चाहिँ छिट्टै आउँदैछ, हजुरहरू सामु आउँदैछ। यसलाई सुनेर हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि मैले कस्तो खालको गीत गाउँदा हजुरहरूलाई अझै राम्रो लाग्छ त्यो पनि हजुरहरूले भन्न सक्नुहुन्छ। अनि खासमा म आज लाइभ आएको चाहिँ मेरो यही गीत अब आउनेवाला छ, हजुरहरूलाई हुन्छ नि, हजुरहरूले मेरो गीत सुनेर धेरैभन्दा धेरै प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि सो मैले आउनुभन्दा अगाडि नै हजुरहरूलाई भनिसकेको गीत आउँदैछ है भनेपछि हजुरहरूले पक्कै पनि हेर्नुहुन्छ, खोजी खोजी भए पनि हेर्नुहुन्छ भनेर मैले लाइभ बसेको। म खासै लाइभ त बस्दिनँ होइन, तर अहिलेसम्म दुईचोटि भयो होला पहिला र अहिले गरेर होइन। सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला। अनि धेरैजनाले कमेन्ट गर्नुभएको छ अहिले, अनि अब सबैजनाको रिप्लाई दिन पाएको छैन, सकेसम्म सबैजनाको रिप्लाई दिने कोसिस गर्छु होइन। अनि कुमार गौतमजीले भन्नुभएको छ हाई सुजाता, हेलो। रूपकजीले भन्नुभएको छ good to see you, same to you. Prakash Shrestha भन्नुभएको छ एउटा गीत के नै मलाई थाहा नै, मलाई थाहा छैन बच्चाको आवाजमा। अरे अब मैले अघि नै पनि गाइसकेँ। पुष्कर दादा पनि आउनुभएको छ, हेलो दादा नमस्ते। दादा दुबईबाट हेरिराख्नु भएको छ। Hi sister, how are you, happy new year. Hello दादा, अनि ह्याप्पी न्यु इयर। यसै गरी अनिसा पाण्डे मेरो नानुले पनि love you, love you too नानु। सङ्गीतकार सुनिल धितालजीले पनि भन्नुभएको छ हाई लभली सिस्टर, हेलो दादा। प्रकाश श्रेष्ठजीले भन्नुभएको छ हा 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 स्विटी, हा हा, your voice is outstanding रे। Thank you so much very punk ji. Miss you नानु भन्नुभएको छ।
सहदेव दादाले मिस you to दादा। अर्जुन पाण्डेजीले भन्नुभएको छ hi Sujata, how are you? I am good and how are you? Nikesh Baral भाइ, मेरो भाइले पनि मेसेज गर्नुभएको छ, मलाई के ल्याइदिनु भयो दुबईबाट? मैले ल्याइदिएको छु, आउन तिमी पहिला, म यता घरमा छु कि, म आएपछि दिन्छु ल तिमीलाई, ल्याइदिएको छु, म भुलेको छैन। मनिष घिमिरेले पनि हाई सुजाता, हेलो। अनि दाईले भन्नुभएको छ, दाई यहीँबाट हेर्नुभएको छ, म यहाँ घरमा छु। मेरो ठुल्दाडीको छोरा सन्तोष पाण्डेले पनि हेरिराख्नु भएको छ, हेलो सिस्टर, हेलो दाई, अफिसबाट आउनुभयो। अनिसाले पनि मेसेज गरिरहेको छ, मेरो बहिनी, मेरो नानु, your voice is always perfect, thank you so much नानु। Great voice Sujata, thank you, lots of love to you, miss you, watching to see you, thank you नानु। ओके, सबैजनाले धेरै मेसेज गर्नुभएको छ, सबैको रिप्लाई दिन अलि भ्याएको छैन अब, किनभने मेरो मोबाइलमा चार्ज पनि सकिसकेको छ। त्यसको लागि चाहिँ I'm really sorry, म त्यसको लागि एकदम क्षमा प्रार्थी छु होइन। अनि यसै गरी मेरो भोलि बर्थडे छ होइन, सबैजनालाई निम्तो छ है मेरो बर्थडेको। अनि अब त्यो भोलि आउँछु भनेको थिएँ लाइभ, तर मलाई आज आउनु मन लाग्यो होइन। सम्पूर्णलाई मेरो बर्थडेमा इन्भिटेसन छ, सबैजना आउनु होला। अनि अब यति भन्दै अनि म लाइभबाट म हजुरहरू सम्पूर्णलाई बाई बाई भन्न चाहन्छु, किन भन्दा मलाई धेरै बोल्न पनि आउँदैन होइन। Happy birthday to you, thank you so much. अहिले नै मेरो बर्थडे त भोलि छ, आज त होइन, आज त बर्थडे होइन। Happy birthday to you in advance अरे। Okay, thank you so much सबैजनालाई। Thank you so much, many many happy returns of the day before. Okay, thank you. सबैजनालाई निम्तो छ है। आज चाहिँ त्यही मेरो गीतको बारेमा केही कुरा भन्नु मन लाग्यो र मलाई लाइभ आउनु मन लाग्यो होइन। सबैजनाले हेर्नुहोला, यदि आयो भने एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबै साथीहरूलाई सुनाउनु होला। अनि यति नै भन्दै म हजुरहरूबाट बिदा लिन्छु आज, किन भन्दा मेरो स्वास्थ्य स्थिति पनि त्यति सन्चो छैन होइन, अनि गाउन पनि सकिरहेको छैन, त्यसको लागि I'm really sorry. म अझै धेरै गीतहरू सुनाउने इच्छाले म आएको थिएँ होइन, तर मैले सुनाउन सकिनँ, एकदम सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। अनि अर्जुन पाण्डेजीले भन्नुभएको छ, I'm so far from you, how to come there अरे। Hello, hi. Okay, मलाई चाहिँ अहिले जानुपर्ने हुन्छ, खाने खाने टाइम पनि भयो नि त अहिले होइन। हजुरहरूले त खानुभयो होला, कसैले खानु भएन होला, नखानु हुनेले खानु होला, खानुहुनेले पनि फेरि खानु होला चाहिँ म भन्दैन होइन। म चाहिँ जानुपर्ने हुन्छ। Okay, thank you so much. अनि भोलि चाहिँ आउनु नबिर्सनु होला है त। ल, bye bye, take care, have a good night, love you all, bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।